सम्पूर्णलाई हृदयबाट ख्रिस्ट अभिवादन अनि संसारभरि अनि देश विदेशमा अवस्थित परमेश्वरका छोराछोरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी क्रिसमस, म्यारी क्रिसमस। प्रिय मित्रहरू, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको सुन्दर समय अनि उहाँको धार्मिकता, इच्छा र योजना पुरा गर्न र यस संसारको अन्धकार र शैतानी काम र पाप र दुष्टतालाई नष्ट गर्न र मानव जातिहरूलाई चाहिँ उद्धार, मुक्ति र जीवन दिएर अनन्त परमेश्वरको प्रेमको करारमा मिलाप गराउने मध्यस्थकर्ता है अनि उद्धारकर्ता र जीवनदाता र सृष्टिकर्ता प्रभु येशू ख्रीष्टको जन्मोत्सवमा चाहिँ ह्याप्पी क्रिसमस, म्यारी क्रिसमस भन्न चाहन्छु। साथै उहाँले गरेको भविष्यवाणी र परमेश्वरको सुन्दर समयको विषयमा पवित्र शास्त्र बाइबलीय केही वचन तपाईँ विश्वासी र अविश्वासी सम्पूर्णलाई चाहिँ म सेयर गर्नेछु। अनि अविश्वासीहरूको निम्ति असल खबरको सुसन्देश बनेको होस् र विश्वास गर्नेहरूको निम्ति र गरिएकाहरूको निम्ति चाहिँ अनि परमेश्वरका छोराछोरी र मण्डलीहरूको निम्ति चाहिँ उत्साह र प्रेरणाको वचन बनोस्। अनि परमेश्वरको समय कसरी चलिरहेको छ र त्यही समयभित्र चाहिँ घटेका घटनाहरूको निम्ति चाहिँ गरिएका अगमवाणीका वचनहरू, प्रभु येशू ख्रीष्टले चाहिँ मत्ती 24 अध्यायमा गरेका अगमवाणीका वचनहरू म तपाईँलाई सेयर गर्नेछु। अनि प्राचीन कालमा र वर्तमान कालमा र आउने भविष्यकालमा है कसरी घटनाहरू घटिरहेका छन् र परमेश्वरको समयमा उहाँको वचन कसरी पुरा भएको छ, चाहे प्रेरितद्वारा होस्, चाहे अगमवक्ताद्वारा होस्, चाहे राजा पुजारीद्वारा होस्, चाहे खुद प्रभु येशू ख्रीष्टले गरिएका अगमवाणीका वचनहरू गरिएका अनि उहाँले दिएका वचनहरू कसरी पुरा हुँदैछन् है। अनि जति पनि वर्तमान अनि भविष्य अनि प्राचीनमा जति पनि घटनाहरू घटिरहेका छन्, यो परमेश्वरका छोराछोरीको लागि चाहिँ नयाँ घटना होइन, कुनै अनौठो कुरा होइन है, कुनै अचम्मको कुरा होइन। उहाँले आफ्ना छोराछोरीलाई चाहिँ युगौँ युगको वा इतिहास वा सृष्टिको सुरुवातभन्दा पहिले नै लुकाएका रहस्यहरू, महिमाका कुराहरू, सत्यताका कुराहरू, गहिरो गुप्त कुराहरू चाहिँ उहाँलाई पुकार्ने अनि उहाँको नाउँलाई चिन्ने, जान्ने र येशू ख्रीष्टको नाउँमा उद्धार, मुक्ति र जीवन पाएका र परमेश्वरका सन्तान कहलाएका छोराछोरीको निम्ति चाहिँ कुनै अनौठो कुरा, कुनै नयाँ कुरा होइन है। अहिले वर्तमान जेनेरेसनमा घटेका घटनाहरू चाहिँ भन्ने हो भने अहिले राष्ट्रको विरुद्ध राष्ट्र खडा भएको छ, युद्धहरू चलेका छन्, जातिको विरुद्ध जाति खडा भएको छ। हालसालमा चाहिँ मानिसले मानिसलाई जलाएको, जातिको विरुद्ध, धर्मको विरुद्ध है, अनि यो विभिन्न राष्ट्रको विरुद्धमा चाहिँ विभिन्न घटनाहरू दर्दनाक हेर्दाखेरि सुन्दाखेरि चाहिँ मनमा एक किसिमको डर त्रास उत्पन्न गराउने, पैदा गराउने घटनाहरू घटिरहेका छन्। अनि यी घटनाहरू घट्नेछन् भनेर मत्ती 24 अध्यायमा चाहिँ येशू ख्रीष्टले भविष्यवाणी गरिसक्नु भएको छ। आउने भविष्यका कुराहरू चाहिँ यूहन्ना अगमवक्ताद्वारा चाहिँ उहाँले चाहिँ प्रकाशको पुस्तकमा चाहिँ स्पष्ट गरी उहाँले भनिसक्नु भएको छ र बताइसक्नु भएको छ है। उहाँले भन्नुभएको छ 22 अध्यायमा चाहिँ दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, धार्मिकता काम गर्नेले धार्मिक काम गरिरहेकोस्। अनि यी सबै दुष्ट काम गर्ने र धार्मिक काम गर्ने, असल काम गर्ने, खराब काम गर्ने, पापको काम गर्ने, धार्मिक काम गर्ने, अनि स्वर्गका परमेश्वरको महिमा र इच्छा र योजना पुरा गर्ने र नरकको शैतानको इच्छा र योजना पुरा गर्ने, अन्धकारको शक्ति र ज्योतिको शक्तिले चाहिँ अहिले संसारमा चाहिँ हमला जमाएर विभिन्न मानिसहरू अहिले प्राय परिचालित छन्, असल र खराब काम गर्ने है। दिनका सन्तान र अन्धकारका सन्तान, भेडाहरू र बाख्राहरूले चाहिँ अहिले काम गरिरहेका छन्। अनि जब प्रभु येशू ख्रीष्टको आगमन हुनुभन्दा पहिला नै यी घटनाहरू घट्न जरुरत छ। प्रिय मित्रहरू, संसारमा अहिले जति पनि महामारी छ, भूकम्प छ, दुष्टता छ, रोग छ, होइन, जति पनि अहिले घटनाहरू घटिरहेका छन् ती घट्न जरुरत छ, किनकि यी घटनाहरू घट्नेछन् भनेर प्रभु येशू ख्रीष्टले अगमवाणी गरिसक्नु भएको छ। अनि त्यो घटनाहरू परमेश्वरका छोराछोरीको लागि कुनै डरको कुरा होइन, कुनै नयाँ कुरा होइन, कुनै अनौठो कुरा होइन, यी घट्न जरुरत छ। अनि हामी डराउने होइन, सुसमाचार प्रचार गरिरहनु पर्ने हुन्छ। अन्धकारका शक्तिका कामहरू, दुष्टता, पाप है, अनि सम्पूर्ण यी द्वन्द्व, महामारी कुराहरू चाहिँ घटिरहनेछन्। तर यो अन्धकारमा चाहिँ ज्योतिको रूपमा, नुनको रूपमा चाहिँ परमेश्वरका सन्त मण्डलीले चाहिँ सुसमाचार प्रचार गरिरहनु पर्ने हुन्छ। मृत्युको है, जगतको अन्त्य र मृत्युको मुखसम्म तिमीहरूको विश्वासलाई जोगाइराख र राज्यको सुसमाचार प्रचार गरिराख। हेर, म जगतको अन्त्यसम्म तिमीहरूको साथमा छु। राज्यको सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, सुसमाचार प्रचार गर, मैले आज्ञा गरेका कुराहरू हरेक संसारभरिका जातिहरूलाई चाहिँ सिकाऊ, म तिमीहरूको साथमा छु भनेर उहाँले चाहिँ मत्ती 28:19 र 20 चाहिँ प्रश्न पारिसक्नु भएको छ। अनि त्यसैले हामीहरूले चाहिँ राज्यको सुसमाचार हामीहरूले चाहिँ जुनसुकै परिस्थितिमा चाहिँ प्रचार गर्न हामीले रोकिनु हुँदैन है। हामीहरूमा चाहिँ क्षमादानको, नम्रताको, अनि हामीहरूमा चाहिँ परमेश्वरको गुण र स्वभाव र ज्योति र उहाँको वचन छ र उहाँका सन्तान हौँ भने, उहाँका राजदूत हौँ भने, प्रेम उहाँका मण्डली, उहाँका दुलही हौँ, उहाँका प्रियपुत्र हौँ भने हामीहरूले स्वर्गको काम गर्नुपर्ने हुन्छ। माथिका कुराहरूमा ध्यान लगाएर, मन लगाएर है, पापी जातिहरूको माझमा, दुष्ट काम गर्नेहरूको माझमा है, अन्धकारका कामहरू गर्नेहरूको माझमा, अनि हरेक परमेश्वरको विरुद्धमा काम गर्नेहरू है, चाहे विभिन्न धर्मकर्म किन नहोस्, मूर्ति पूजा किन नहोस्, अहिले जति पनि संसारमा घटेका घटनाहरू छन् ती घटनाहरूको माझमा ज्योतिको रूपमा अनि मुक्तिको रूपमा, जीवनको रूपमा चाहिँ अब तपाईँ र हामीहरूलाई प्रभु येशू ख्रीष्टले चुन्नुभएको छ। हामीहरूले सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले डराउनु पर्ने, निराश हुनुपर्ने, चिन्तित हुनुपर्ने है, हाम्रो लागि त यो त अब त के भयो, राष्ट्र राष्ट्र बिचमा चाहिँ लडाइँ भयो, जाति जाति विरुद्धमा चाहिँ युद्ध भइरहेको छ भनेर हामीले कुनै अनौठो यो नयाँ कुरा होइन। यो चाहिँ हामीहरूले जानिसकेको कुरा, सुनिसकेको कुरा, यसको रहस्य प्रभु येशू ख्रीष्टले चाहिँ प्राचीनमा, वर्तमानमा, भविष्यमा हुने कुरा चाहिँ उहाँले स्पष्ट यसको रहस्य खुला गरिसक्नु भएको छ। यसको ज्ञानको भेद जान्ने हामीहरूलाई चाहिँ उहाँले ज्ञान दिइसक्नु भएको छ, वचन दिइसक्नु भएको छ, पवित्र आत्मा उहाँले सल्लाहकार दिइसक्नु भएको छ। कसरी हामी प्रार्थना गर्ने, कसरी सुसमाचार प्रचार गर्ने, कसरी परमेश्वरको महिमा गर्ने, दुर्बलतामा होचिनु परे तापनि, बढ्नु परे तापनि, परिपूर्णतामा, अभावमा, हरेक परिस्थितिमा कसरी जिउनु पर्ने हो, उहाँले हामीलाई शक्ति, वचनको ज्ञानको सत्यता, रहस्यको ज्ञान उहाँले हामीलाई दिइसक्नु भएको छ। त्यसैले चाहे जेलभित्र होस्, चाहे जेल बाहिर होस्, चाहे सुखमा होस्, चाहे दुःखमा होस्, राज्यको सुसमाचार, येशूको सुसमाचार, मुक्तिको सुसमाचार, जीवनको सुसमाचार प्रचार गर्न नरोकिनुहोस्। सम्पूर्ण विश्वासी छोराछोरीहरू तपाईँले प्रचार गर्नुहोस्। यो अगमवक्ताको काम मात्र होइन, यो पास्टरको काम मात्र होइन, यो शिक्षकको काम मात्र होइन है, यो चाहिँ एल्डर डिकनको काम मात्र होइन। हामी विश्वासी सम्पूर्ण छोराछोरीको चाहिँ हाम्रो यो हक अधिकार र कर्तव्य हो। जगतको अन्त्य र मृत्युको मुखसम्म चाहिँ विश्वासी भएर विश्वासलाई चाहिँ जोगाइराखेर हामीहरूले चाहिँ परमेश्वरको वचनलाई पक्रेर चाहिँ हामीहरूले आफ्नो गन्तव्यमा अगाडि बढिरहौँ, सुसमाचार प्रचार गरिरहौँ, अनन्त पुरस्कारको हकदारी हुन, अनन्त राज्यको हकदारी हुन, परमेश्वरको महिमा गर्न येशू ख्रीष्टको सुसमाचार हामीले संसारमा प्रचार गर्नुपर्ने हुन्छ। अहिले फेसबुकद्वारा होस्, युट्युबद्वारा होस्, टिकटकद्वारा होस्, इन्स्टाग्रामद्वारा होस्, मिडियाद्वारा अनि ट्याक्सद्वारा, आफ्नो जीवन गवाईद्वारा हामीसँग ठोकिने हरेक व्यक्ति जति पनि छन् हामीले सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। यदि सुसमाचार प्रचार गर्न डरायौँ र पछाडि हट्यौँ भने यसको हिस्सा पनि हामीले न्यायको सिंहासनमा दिनुपर्ने हुन्छ। यदि शर्मायौँ भने पिता पनि हामीले उद्धार गर्न स्वर्गीय सिंहासनमा शर्माउने छौँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसकारण शैतानदेखि, मृत्युदेखि, अहिले भएका घटनादेखि, महामारीदेखि, आपद र विपददेखि नडराउनुहोस्। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। शरीर नष्ट गर्नेहरूसँग नडराउँ, तर आत्मा र शरीरलाई चाहिँ नरकमा नाश गर्ने परमेश्वरसँग डराउँ। हामी चाहिँ निडर र अजम्बर, अटम्बर सदा सर्वदा रहिरहने परमेश्वरका सन्तान हौँ। परमेश्वरको इच्छा र योजनाद्वारा राज्यको सुसमाचार प्रचार गरौँ। अनि राज्यको सुसमाचारको वचनको बिउ छर्ने काम हाम्रो हो र त्यो बिउको वचनलाई ग्रहण गर्ने नगर्ने, विश्वास गर्ने नगर्ने अनि सुनेका व्यक्तिहरूको मताहतमा हुन्छ। हामीले जबरजस्ती गर्न मिल्दैन। त्यसैले हामी देशको निम्ति, आफ्नो परिवारको निम्ति, राष्ट्रको निम्ति, राजधानी नेताहरूको निम्ति, साधारण प्रजाहरूको निम्ति, संसारभरिका हरेक जातिहरूको निम्ति प्रार्थना गरौँ अनि सुसमाचार प्रचार गरौँ। हामीहरू नपछार्यौँ, परमेश्वरको समयलाई जानौँ, येशूको भविष्यवाणी गरिएको भविष्यवाणी पुरा हुँदैछ त्यो कुरालाई जानौँ र अगाडि बढौँ, हातेमालो गरौँ। अनि येशू ख्रीष्ट जन्मिएको सम्पूर्ण जातिहरूलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। हरेस नखाउँ, अगाडि बढौँ। God bless you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ।